सम्भव भएन। त्यो वंशमा पछि दिलीप नामरेका सन्तान भए। दिलीपले पनि मेरा पितृहरूलाई म स्वर्ग लैजाने हो भनेर पृथ्वीमा खन्न थाल्नुभयो। गंगाजीलाई ल्याउन सफल हुनु भएन। उहाँका वंशमा पछि एउटा भगीरथ नामरेका राजा भए। भगीरथले चाहिँ के विचार गरेछन् भने अब यो पृथ्वीलाई खनेर गंगाजीलाई ल्याउन सकिँदैन, अब गंगा माताको तपस्या गर्नु पर्यो भनेर बडा तपस्याहरू गर्न लाग्नुभयो। तपस्या गर्दै गर्दै गएपछि गंगाजी बडा प्रसन्न हुनुभयो, प्रकट हुनुभयो। हे महाराज भगीरथ, हजुरले के कति कारणले गर्दा मेरो तपस्या गर्नुभयो, आज्ञा होस् भन्दाखेरि महाराज मेरा पितृहरू नरकमा गएका छन्, अब यिनीहरूलाई म स्वर्गमा लैजान चाहन्छु। गंगामा स्नान गरेपछि जसको अस्तु लगेर गंगामा प्रक्षेपण गरेपछि तिनीहरूको गति मुक्ति हुन्छ भने सुनेको छु। त्यसले गर्दा हजुरले यो पृथ्वी तलमा गएर बसिदिनु पर्यो भनेर भगीरथ राजाले आग्रह गर्नुभयो गंगा मातासँग। गंगा माताले भन्नुभयो, हेर अब म स्वर्गबाट झर्दाखेरि मेरो बेगलाई कसले धान्न सक्छ त? यदि मेरो बेग धान्नेवाला व्यक्ति भएन भने यो पृथ्वीलाई प्वाल पारेर म फेरि रसातलमा गइहाल्छु, पाताल लोकमा छिरिहाल्छु। त्यसले गर्दा जाऊ शिवजीलाई गएर भन कि शिवजीले जटा फिजाएर बसिदिनु भयो भने माथिबाट झर्दाखेरिको मेरो बेगलाई शिवजीले थामिदिनु भयो भने म रहन सक्छु भन्नुभयो। आज भगीरथ नामरेका राजा गएर भगवान आशुतोष भोले बाबा श्री शिवजीको बडा धुमधामसँगले पूजा भक्ति गरेर स्तुति वन्दनाहरू गरेर बस्न लाग्नुभयो। भगवान आशुतोष भोले बाबा प्रसन्न हुनुभयो। भगीरथ राजालाई भन्नुहुन्छ, अरे महाराज भगीरथ, हजुरले के कति कारणले गर्दा मेरो तपस्या गर्नुभयो भनेर सोध्न लाग्नुभयो। महाराज, मेरा दिवंगत भएका पितृहरूलाई मैले स्वर्ग लैजानु छ। स्वर्गबाट गंगाजी झर्दाखेरिको बेगलाई हजुरले सम्हालिदिनु पर्यो प्रभु भन्दाखेरि ल हुन्छ जाऊ लिएर आऊ भनेर पठाउनु भयो। भगीरथ नामरेका राजा त्यहाँबाट गंगाजीलाई लिन भनेर स्वर्गलोकमा जानुभयो। त्यो बेलामा शिवजीलाई कतै नभएको रिस उठेछ गंगाजीसँग। गंगाले यत्रो अभिमान गर्ने, यसलाई पकोस् भनेर तीन किसिमका आगो उत्पत्ति गर्नुभयो शिवजीले। एउटा भनेको जठराग्नि, एउटा भनेको कामाग्नि, अर्को पिङ्गोलाग्नि। जम्मा तीनवटा आगो जस्तो तेज उत्पत्ति गरेर आकाशतर्फ फ्याँकिदिनु भएको थियो। सरर बगेर गए। भगीरथ राजा अघि अघि पछि पछि गंगाजीलाई लिएर स्वर्गलोकबाट मडारिएर आउँदै गर्नुभएको थियो। तातो फलाममा, तातो ओदानमा पानी परे जस्तो झ्वाइँ झ्वाइँ गरेर सबै सुकाइदिनु भयो ती गंगालाई। एकपट्टिबाट कसो कसो यसो धारो छुट्न पुगेको थियो, शिवजीले गएर शिरमा बोकिदिनु भयो, आधी घन्टासम्म अल्मल्याइदिनु भयो अनि बिस्तारै यो पृथ्वी तलमा छोड्नुभयो। गंगाजीको मूल धार चाहिँ त्यो पृथ्वीमा पर्दाखेरि त्यहीँबाट भाँसिएर गइहाल्यो। त्यसले गर्दा अहिले पनि गंगाजी अलिकति ठाउँमा लुप्त भएर बस्नु भएको छ, शिवजीको शिरमा नपरेको हुनाले। अनि आज ती गंगा मातालाई त्यो भगीरथ नामरेका राजाले प्रयत्न गरेर ल्याउँदा शिवजीले सुकाइदिनु भयो। अनि गएर भन्न लाग्नुभयो, प्रभु मैले त सम्पूर्ण पितृजनहरूको मुक्ति गराउनका लागि यो गंगाजीलाई अवतरण गराएको, हजुरले यस्तो सुकाइदिनु भयो भन्दाखेरि यसले किन अभिमान गरिदिनु, यसो नगरिदिनुहोस् प्रभु, मेरा पितृहरूलाई मैले मुक्त गर्नु छ भन्दाखेरि ल हुन्छ भनेर चारवटा बाटो लगाएर बगाइदिनु भयो। अब गंगालाई एउटा बाटो बग्दै बग्दै जाँदाखेरि तपस्या गरेर एउटा ऋषि बसिरहनु भएको थियो, पूजाको सामानहरू ठिक्क पारेर जम्बू नामरेका ऋषि बस्नु भएको थियो। त्यो ठाउँमा मडारिएर गंगाजी पुग्नुभयो, सबै ऋषिको यज्ञको सामानै बगाइदिनु भयो। अनि त्यो यज्ञको सामान सबै बगाउँदाखेरि ऋषिलाई बडा रिस उठेछ। अनि त्यत्री गंगाजीलाई जुरुक्क उठाएर सर्लक्कैसँगले उहाँले पिदिहाल्नुभयो। फेरि गएर जमलाहात गर्न थाल्नुभयो, मैले त पृथ्वीमा रहेका पापीहरूलाई, नरकमा गएका जीवहरूलाई स्वर्गमा लैजानका लागि यो गंगाजी ल्याएको थिएँ, हजुरले किन पिदिनु भयो भन्दाखेरि मेरो यज्ञको सामान किन बगाई त यसले, यसो नगर्नुहोस् प्रभु, यिनलाई बाहिर निकालिदिनुहोस् भनेर यसरी आग्रह भएपछि अब त्यहाँबाट उहाँले के गर्नुभएछ भने आफ्नो जाङबाट उद्धृत गरेर त्यो गङ्गाजीलाई प्रकट गराएर बगाइदिनु भएको हुनाले त्यो दिनदेखि गङ्गाजीको नाम भयो जाह्नवी। जाह्नवी भन्ने नाम रह्यो गङ्गाको। जम्बू ऋषिले आफ्नो जाङबाट उद्धृत गरेको हुनाले जाह्नवी, स्वर्गबाट झरेकी हुनाले स्वर्णधुनी भन्ने नाम रह्यो गङ्गाको। भगीरथ राजाले प्रयास गरेर ल्याएको हुनाले भागीरथी भन्ने नाम भयो। भगवान शिवजीले तीनटा बाटो लगाएर बगाइदिनु भएको हुनाले त्रिपथा गामिनी भन्ने नाम भयो। सज्जन, आज त्यो गङ्गाजीको यत्रो महत्त्व छ, जसले त्यो गङ्गामा गएर जसको अस्तु प्रक्षेपण गरिन्छ, जसले त्यो गङ्गाजीको जलहरूमा स्नान गर्दछ भने त्यस्ताको सारा पापहरू नष्ट हुन् भनेर पहिलेदेखि नै वरदान भएको हुनाले गङ्गाजीलाई बडा पवित्र मानिन्छ। अनि ती गङ्गाजीका धेरै नामहरू छन्। भगवानले वामन प्रभुले प्रभुको चरण धुँदाखेरि त्यहाँबाट बगेकी हुनाले तिनलाई पवित्र मानिन्छ गङ्गाजीलाई। अनि जम्बू ऋषिले जाङबाट उद्धृत गरेको हुनाले जाह्नवी, शिवजीले तीनटा बाटो लगाएर बगाएको हुनाले त्रिपथागामिनी, स्वर्गबाट आएकी हुनाले स्वर्णध्वनि, भगीरथ राजाले प्रयास गरेर यहाँ ल्याएर स्थापना गरेको हुनाले भागीरथी। अनेकौं नामहरू छन्। यी गङ्गाजीमा जसले स्नान गर्दछ, जसले त्यो गङ्गा जललाई पिउँदछ भने पनि त्यस्ताका सारा पापहरू नष्ट भएर जान्छन्। र यो पवित्र पावन प्रसङ्गहरू विस्तार गर्दै गर्दै अब गएर महाराज सुखदेव महाराज भन्नुहुन्छ राजा परीक्षितलाई, हे राजन, अब यो सम्पूर्ण राजाहरूको पावन चरित्रहरू विस्तार गर्दै जाँदा रामका पुर्खा हुनुभयो खटवाङ्ग, खटवाङ्गका छोरा दीर्घबाहु, दीर्घबाहुका छोरा रघु, रघुका छोरा पृथुश्रवा, पृथुश्रवाका छोरा अज, अजका छोरा भए दशरथ। अनि दशरथका वंशमा गएर राम, लक्ष्मण, भरत, शत्रुघ्न नाम रेकाई छोराहरू भए। र यिनीहरूले पवित्र पावन नवमी तिथि, चैत्र महिनाको नवमी तिथिका दिन जन्म लिएर सारा पृथ्वी तलमा दैत्यहरूलाई संहार गरेको हुनाले रामनवमी, जुन भोलिको दिन यो पर्व पर्दैछ सज्जन, भगवान श्री रामले अवतार लिनुभएको तिथिलाई रामनवमी भनेर भनिन्छ। र भगवानले त्यस्तो बेलामा जन्म लिएर सारा दुःखहरूलाई हरण गर्दै गर्दै भक्तजनहरूको कामनालाई पूर्ण।